उहाँले ठिक छ, मलाई जेलमा थुन राख, जेसुकै गर होइन। र मतदातालाई पनि भन्नुभएको छ उहाँले, या त मलाई जिरोमा पुर्याइदेऊ, म ठिक छ, म फ्री भएर सामान्य जीवन।
म फेरि सामान्य रवि लामिछाने।
उहाँले भन्नुभयो म जुन देशमा यतिका निम्ताहरू आएका छन्, म मजाले घुमेर खाएर बसेर हिँड्न सक्छु, म मोज मस्ती गर्न सक्छु, यसर्थ मलाई यहाँ राजनीतिबाट जिरोमा पुर्याइदेऊ। होइन भने जसले मलाई यहाँ जिरोमा पुर्याउने कुचेष्टा गरेका छन् तिनीहरूलाई जिरोमा पुर्याइदेऊ। उहाँको आग्रह यति थियो मतदाताहरूसँग र यही भनिदिनु होला भन्नुभएको थियो।
यदि निस्केपछि
चाहिँ उहाँको कुराहरू मैले धेरैभन्दा धेरै सुने र समष्टिमा भन्नुपर्दाखेरि चाहिँ उहाँ एकदमै अबको जुन निर्वाचन हुन्छ यो निर्वाचनले पक्कै पनि देशको मुहार फेर्छ भन्नेमा एकदमै विश्वस्त हुनुहुन्छ, आशावादी हुनुहुन्छ।
जस्तो प्रकाश सर यति बेला
प्रतिशोधपूर्ण तरिकाले चाहिँ उहाँलाई राखियो भन्नुभएको छ नि। जब प्रधानमन्त्रीलाई थाहा छ, जब गृहमन्त्रीलाई थाहा छ, जब अन्य मन्त्रीलाई थाहा छ कि यो प्रतिशोधपूर्ण छ, योभन्दा अघिको सरकारले प्रतिशोध साध्यो भन्ने छ भने अहिलेको सरकारले के हेरेर बसेको छ? कि त भनिदिनु पऱ्यो प्रतिशोधपूर्ण हो र कि होइन भने होइन भनिदिनु पऱ्यो। अब यो अहिलेको सरकार चाहिँ मुख दर्शक बनिरहेको छ क्या। त्यस कारणले अहिलेको सरकारलाई अपिल छ के हो त्यही। जस्तै मैले सुनेअनुसार चाहिँ के छ भने उहाँले बिगो बराबर, जबकि उहाँले बारम्बार भनेको छ मैले त गरेकै छैन, दूर दूरको समय मेरो नाता छैन, रिस्ता छैन यो सहकारीसँग, कहिले मैले खाता खोलेको छैन, खाता खोल्नेहरू चाहिँ घुमिरहेछन्, त्यहाँ अपचलन गर्नेहरू चाहिँ घुमिरहेछन्, अब म केही नगर्ने कहीँ नमुछेको मान्छेलाई ल्याएर थुनिरहेको छ, यसकारण प्रतिशोध भनिएको होला। जब मेरो चाहिँ कहीँ प्रकारको सम्बन्ध छैन तथापि ऋणीहरूको त्यत्रो ऋण छ, म ठिक छ पछि मुद्दा छिनोफानो होला, निर्णय होला, आफ्नो ठाउँमा छ, निर्णय भएर गलत साबित गरिदियो भने त आजीवन कारावास गरिदिएर मैले बिगो राखेको पैसा सबै सहकारी पीडितलाई बाँडिदिनु होला भनेकै छ नि उहाँले, होइन? तर त्यो धरी लिन तयार छैन क्या सरकार। भनेपछि यतिको आत्मविश्वास बोकेको मान्छे लैजाऊ पैसा राख, मेरो छिनोफानो गरिदेऊ, मलाई के त भनिदेऊ त अपराधी होस् भनेर जेलमा सडाइदेऊ, होइन भने निकालिदेऊ। अहिलेको सरकार पनि सक्दैन। भनेपछि के चाहेको क्या? पुरानो सरकारले के चाहेको, यो अहिलेको सरकारले के चाहेको? एउटा मान्छेलाई घुमाएको छ, घुमाएको छ, घुमाएको छ, होइन? हालाकि रविजीले चाहिँ होइन म एकदम ठिक छु, मैले होमवर्क गरिरहेको छु, मसँग धेरै योजनाहरू बनेका छन् र यहाँ आएर म एकदम शान्त वातावरणमा मैले धेरै होमवर्क गर्न पाएको छु भन्नुभएको छ। तर हामीलाई बाहिर बसेर हेर्नेहरूलाई चाहिँ यो रमिता जस्तो लागिरहेको छ, के गरेको सरकारले? त्यही
एउटा अन्तिम तपाईँलाई धर्मसङ्कटमा पारिदिइहालौँ होइन, रवि कि बालन कि कुलमान?
लो मारो।
यस्तो छ, यो तिनैजना एक हुनुपर्छ, त्यति हो मेरो चाहिँ।
वाउ, सही।
हो, ठ्याक्कै भन्नुपर्दा रवि, बालन, कुलमान यी तिनैजना एक भयो भने यो
ठ्याक्कै भन्नु पर्यो त होइन, एउटा छान्नु
होइन,
परम्परागत जुन शक्ति छ नि,
पर्यो,
छान्दिँदैन छान्दिँदैन, अझ म अर्को थप्छु दाइ, अर्को पनि थप्नुपर्छ।
होइन यस्तो छ, यस्तो छ हो, हर्क साम्बाग पनि थप्नुपर्छ त्यसमा। त्यस कारणले अहिले हामी बाहिर बसेर चाहिँ जुन मूल्याङ्कन गर्छौँ नि, परम्परावादी दलहरू हाबी भए, एउटै मान्छे 5 चोटि प्रधानमन्त्री भए, यहाँ भए त्यहाँ भए जुन भन्छौँ नि, त्यसमा सबभन्दा ठुलो दोष हाम्रो छ नि त।
हो,
अहिले पनि तपाईँ हर्क बालेन फलानु भनिरहँदाखेरि चाहिँ त्यो मेरो कार्यक्रमको फर्मेट आफ्नो ठाउँमा होला, तर यहाँ जुन जुन स्थानको पृष्ठभूमिलाई राखेर हामी अगाडि बोल्दाखेरि चाहिँ हामीहरू यी सबै शक्तिहरू जसमा सम्भावना देखेका छौँ नि, यहाँले जुन भन्नुभयो रवि, बालेन, हर्क, त्यहाँदेखि आएर गोपी हमाल, जो जो देखिएको छ हो, यी सबै शक्ति एक हुनुपर्छ, यो सबैको एउटै नाम हो बस।
एक हुनुपर्छ।
त्यो मिलाउन भूमिका तपाईँको कस्तो रहन्छ?
त्यो भूमिका मिलाउन राति 12 बजे पनि यदि मेरो आवश्यकता पर्छ भने म तयार छु।
मिलेन भने के हुन्छ?
हजुरमा आउनु भएको छ, रवि लामिछानेज्यूलाई भेट्नुभयो होइन, के के भयो कुराकानी? अलिकति आज भेट्नुको विशेष त्यस्तो परिस्थिति कारण के थियो?
यस्तो छ, रवि भाइसँग चाहिँ मेरो दाइ भाइकै सम्बन्ध हो र हामी लामो समयदेखि हामी सम्पर्कमै छौँ, सहयात्रै हो। र रवि भाइमा जुन बेला मसँग जोडिनु भयो या म उहाँसँग जोडिएँ, जुन हाम्रो सम्बन्ध रह्यो, सम्पर्क रह्यो नि, आज पर्यन्त त्यो पहिलाको भन्दा पनि ठुलो जोस क्या, त्यो यस्तो छ उहाँको आत्मविश्वास। वास्तवमा मैले कुरा नलुकाइकन भन्नुपर्दाखेरि चाहिँ यतिको आत्मविश्वास भएको व्यक्ति जेलभित्र त्यो पनि मैले चाहिँ देखेको थिइनँ। एकदमै राम्रो यस्तो आत्मविश्वास छ, अझै पनि त्यो देश बनाउने जुन हुटुटी छ, यति धेरै आज मसँग कुरा भयो, हामीसँगै दुईजनासँगै थियौँ, यति राम्रो कुरा भयो कि म धेरै कुरा भन्न सक्दिनँ आज, होइन? किनकि त्यति डेप्थमा बसेर हामीले कुराकानी गरेका छौँ देश निर्माणको क्रममा। र उहाँले यस्ता यस्ता कुराहरू सेयर गर्नुभयो कि म पनि छक्क परेँ, त्यस्तो कुरो भएको रहेछ, ए त्यस भयो त्यो कारणले पो हालेको रहेछ त भन्ने कुरा भयो, जुन कुरा आज म सार्वजनिक गर्न सक्दिनँ, होइन? त्यस कारणले गर्दाखेरि दाइ भाइको सम्बन्ध हामी कुनै कुनै बेला यस्तो थियौँ कि बिहान 6 बजेदेखि भोलिपल्टको बिहान 6 बजेसम्म नि सँगै बिताएको छौँ हामीले त्यसरी, होइन?
के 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 विषयवस्तुमा रहेर कुरा भयो ठ्याक्कै कुराकानी?
विषयवस्तु देशको समसामयिक परिस्थिति, बाहिरको माहौल, सञ्चार क्षेत्रको कुरा, सिनेमा जगतका कुराहरू र विशेष गरी चाहिँ अहिलेको जुन जेनजी आन्दोलनपछि उत्पन्न भएको देशको समसामयिक जुन परिस्थिति छ त्यसका बारेमा बृहत चर्चा भयो। र मैले चाहिँ उहाँको पहिला चाहिँ स्वास्थ्य सोधेँ कस्तो हुनुहुन्छ भनेर, तर सट्ट हेर्दाखेरि चाहिँ यति राम्रो स्वास्थ्य पाएँ नि मैले। अनि उहाँले भन्नुभयो मलाई त निर्धक्क छ। उहाँले बोलेको साह्रै महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि चाहिँ म यहाँ बसेर गभर्मेन्टलाई लागेको होला या जसले थुन्यो उसलाई लागेको होला कि यहाँ बसेपछि सिद्धिन्छ भनेर, त्यो हुनको लागि पनि होला। मलाई यति आत्मविश्वास आएको छ कि म बाहिरभन्दा पनि बढी स्वस्थ यहाँ छु। धेरै कुरा सोचेको छु मैले। र चुनावभन्दा अघि भनौँ, चुनावको जब नोमिनेसन दर्ता हुन्छ त्योभन्दा एक हप्ता अगाडि यस्तो प्रकारको घोषणाहरू आउँछ, हामी छक्क पर्छौँ होला होइन। त्यस्तो प्रकारको तयारीहरू उहाँको होमवर्क यति राम्रोसँग टाइम पाउनु भएको छ उहाँले, त्यस्तो होमवर्क गर्नुभएको रहेछ। र म धेरै कुरा सुनेर प्रभावित भएँ, सुनिरहेँ, म धेरै बोलिनँ कि जे कुरा मैले सोध्नुपर्ने थियो त्यो कुराहरू मैले सोधेँ र बाँकी चाहिँ उहाँको कुराहरू मैले धेरैभन्दा धेरै सुनेँ। र समष्टिमा भन्नुपर्दाखेरि चाहिँ उहाँ एकदमै अबको जुन निर्वाचन हुन्छ यो निर्वाचनले पक्कै पनि देशको मुहार फेर्छ भन्नेमा एकदमै विश्वस्त हुनुहुन्छ, आशावादी हुनुहुन्छ।
हजुर,
जस्तो कि प्रकाश सर, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सञ्चारकर्मीहरूलाई पनि निर्वाचनबाट उठाउने र उम्मेदवार बनाउने तयारी गरिराखेको छ। केही सञ्चारकर्मीहरू नोमिनेट पनि भइसक्नुभयो, यहाँलाई पनि त्यो विषयमा केही छलफल भयो के छ यो?
त्यो विषयमा छलफल भयो कि भएन? उम्मेदवारको विषयमा तपाईँ पनि राजनीतिमा आउनु पर्यो भन्ने किसिमको कुरामा के भयो त्यो आज खुलाइदिनु पर्यो।
त्यस्तो केही पनि छैन। तर यस्तो छ क्या, हामी जति पनि सञ्चारकर्मीहरू छौँ प्रत्यक्ष वा परोक्ष रूपमा कहीँ न कहीँ राजनीतिसँग जोडिएकै छौँ। भनौँ हरेक नागरिक नै राजनीतिबाट टाढा रहन सक्दैन क्या। त्यसमाथि त म यस्तो क्षेत्रको मान्छे हुँ कि जहाँ चाहिँ म 5 क्लास पास गरेर 6 क्लासको बुक्स किनेर गुरुकुलमा पढ्न जाँदै गर्दाखेरि चाहिँ त्यतिखेर पनि म हाफ प्यान्ट समातेर हात्ती लखेट्थेँ होइन, हात्तीको पछाडि पछाडि कुद्थ्यौँ, त्यतिखेर रमाइलो लागेर कुद्यौँ होला। तर त्यो हात्तीको विकराल समस्या छ क्या मेरो गाउँमा, त्यो समस्या 40 वर्ष भइसक्यो, आज पनि जिउका तिउ नै छ है। प्रतिनिधि समस्याको म चर्चा गर्दैछु। त्यसपछि म जुन दिन पहिलो दिन काठमाडौँ आएँ त्यो दिन मुगलिङमा पहिरो गएर म रातभरि थुनिएर भोलिपल्ट 10-11 बजे मात्रै बाटो खुलेको थियो। आज पर्यन्त पनि त्यो पहिरोको समस्या जिउको तिउ छ, 40 वर्ष भयो। र अर्को पहिलो घटना, मैले जुन दिन स्कुटी किनेँ, साधन किनेँ, बाइक किनेँ, त्यो दिन म आफ्नो बाइक किनेपछि हुन्छ नि त अलिकति टाढा जाउँ भनेर म धुलीखेलसम्म गएको थिएँ। र धुलीखेल बस्दै गर्दाखेरि चाहिँ घनघोर पानी पऱ्यो, फर्किँदाखेरि बनेपा जलमग्न भएर मेरो स्कुटी तर्नै सकेन। त्यो दिन म त्यहीँ बस्नु पऱ्यो। र आज पर्यन्त पनि बनेपा डुबानको समस्या जिउको तिउ छ। भनेपछि यत्रो 40 वर्षको दरमियानमा यत्तिका सरकार आए, कुनै स्थायी हुन सकेनन्। यसकारण प्रत्यक्ष परोक्ष रूपमा राजनीतिसँग जोडेकै छौँ। तर यो अर्थ, यो मानेमा यो होइन कि म राष्ट्रसभामा प्रवेश गरिहाल्ने, भोलि चुनावमा उठिहाल्ने, त्यो कुरा चाहिँ केही पनि भएन।
हजुर
तर त्यो विरुद्धमा त्यो जसरी त्यो जुन समस्याहरू छ त्यसको निराकरणका लागि घन्टी बजाउने चाहिँ मन छ मलाई। अब त्यो घन्टी भन्ने बित्तिकै रासोपाको घन्टी भन्ने नसम्झिनु होला फेरि।
हजुर,
आवाजको घन्टी।
घन्टी भनेको आवाजको घन्टी हो, त्यो समयको सूचक हो त्यो चाहिँ। किनकि हामी विद्यालयमा पढ्न जाँदाखेरि घन्टी बजेपछि अनुसार चल्छौँ नि हामी। घन्टी बज्दाखेरि स्कुल लाग्छ, घन्टी बजेपछि छुट्टी हुन्छ, घन्टी बज्दा टिफिन हुन्छ हो, अनि घन्टी बज्दा पूजापाठ पनि हुन्छ। त्यस कारणले एकचोटि ती यावत समस्याहरू, देशका जुन यावत समस्याहरूमा घन्टी बजाउने चाहिँ मन छ, त्यो चाहे सञ्चार क्षेत्रमा बसेर होस्, चाहे कुनै राजनीतिक पार्टीहरूमा आबद्ध भएर होस्।
पक्कै पनि आग्रह त गर्नुभयो होला रवि सरले।
होइन, आग्रह त धेरै पार्टीहरूले गरेका छन्। झन् अहिले यतिका त्यहाँ उम्रे सबै जुन पार्टी उम्रेका छन्, दर्ता भएका छन्, प्राय प्राय सबैले नै एक प्रकारको आग्रह गर्नुभएको छ। र कसैलाई पनि मैले हुन्छ म फलानु पार्टीमा आउँछु भनेको छैन, त्यस्तै उहाँलाई पनि छैन। तर मैले के भने अहिले जुन प्रकारको ज्वलन्त समस्या देशको छ, त्यो देशको समस्या निराकरण गर्ने कसैले आधिकारिक रूपमा विश्वस्त रूपमा मलाई आश्वस्त पार्न सक्छ, म त्यतै हुनुहुन्छ। यति चाहिँ मैले भने उहाँलाई।
तपाईँले भन्नुभयो नि च्याउ उम्रे जसरी पार्टी उम्रेका छन्, यो विषयमा पनि चर्चा भयो कि भएन तपाईँहरू?
त्यो त उहाँ जानकार हुनुहुन्छ, भित्र टेलिभिजनको व्यवस्था रहेछ, सबै हेर्नु रहेछ। मेरो कार्यक्रम पनि हेरेको उहाँले बताउनु भयो होइन, मेरो पछिल्लो अन्तर्वार्ता हेरेको पनि उहाँले कुरा गर्नुभयो। र विशेष गरी चाहिँ यही उहाँ यति चिन्तित हुनुहुन्छ नि अझै पनि। उहाँले एउटा कुरा भन्नुभयो, त्यो भन्न मिल्छ कि मिल्दैन, त्यति एउटा कुरा चाहिँ भनिदिनु पऱ्यो। उहाँले ठिक छ, मलाई जेलमा थुन राख, जेसुकै गर होइन, र मतदातालाई पनि भन्नुभएको छ उहाँले, या त मलाई जिरोमा पुर्याइदेऊ, म ठिक छ, म फ्री भएर सामान्य जीवन।
म फेरि सामान्य रवि लामिछाने।
उहाँले भन्नुभयो म जुन देशमा यतिका निम्ताहरू आएका छन्, म मजाले घुमेर खाएर बसेर हिँड्न सक्छु, म मोज मस्ती गर्न सक्छु, यसर्थ मलाई यहाँ राजनीतिबाट जिरोमा पुर्याइदेऊ, होइन भने जसले मलाई यहाँ जिरोमा पुर्याउने कुचेष्टा गरेका छन् तिनीहरूलाई जिरोमा पुर्याइदेऊ। उहाँको आग्रह यति थियो मतदाताहरूसँग, र यही भनिदिनु होला भन्नुभएको
हजुर
यदि निस्केपछि उहाँले त्यो गर्न सक्नुहुन्छ जस्तो छ, त्यसको सङ्केत।
थियो। उहाँको आत्मविश्वास होइन, आत्मविश्वास हेर्दाखेरि त त्योभन्दा पनि धेर गर्नु सक्नुहुन्छ उहाँले।
ए
हजुर, अब जितु सर केही?
सबै कुरा दाईबाट आइसक्यो।
हजुर
पहिलो कुरो त म यहाँ आउने भन्ने मेरो त्यस्तो उ थिएन।
हजुर
दाई र भाइको आज एउटा काम थियो हाम्रो, हामी एकदम नजिक छौँ। दाई के छ भनेको होइन आज म रविजीकोमा यसो भेट्न जान लाग्यो, जाउँ भन्नुभयो। डेफिनेटली म पनि किन नआउने। फेरि रवि दाई त रवि दाई भनिरहेको छु मैले, दाई मन्त्री हुँदा नि दाई नै भन्ने, किन हिजो 49-50 सालमा दाईसँग मैले काम गरेको र बिचमा धेरै काम दाइसँग गरियो। त्यस कारण म दाइकै रूपमा हेर्छु दाइलाई, एउटा पारिवारिक रूपमा पनि हामी नजिक छौँ। त्यस कारणले जाउँ दाइ भेटौँ किन नहुने भनेर भनेको। अब यो माहौल छ, यो मिडिया छ, यो यत्रो छ भन्ने मलाई थाहा छैन, सायद दाइ आउने भए होला, म आउँदा त त्यस्तो थिएन। त्यस कारणले त्यही नै हो। भित्र जाँदाखेरि मैले त फेरि म भैरवा जाँदाखेरि मैले दाइलाई भेटेको थिएँ, त्यो कुरा त अब थियो। र यस्तो कन्फिडेन्स चाहिँ जब हामीलाई भेट्दाखेरि हामीलाई चाहिँ कस्तो दाइ जेलमा त हुनुहुन्छ नि त, जेलमा हुनुहुन्छ भने कस्तो गरेर दाइ ठिकै हुन्छ, के जितु यार के छ ठिक छ ए यार सब ठिक छ भनेर पुरै यस्तो मजाले गफ गर्नुहुन्छ, यस्तो छ, यति जोस छ, यति जाँगर छ, गर्छु भन्ने एउटा हुटुटी छ। त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ दाइले भने जस्तो स्वस्थ हुनुहुन्छ। अब डेफिनेटली उहाँले भने जस्तो हुने वातावरण बनोस्, त्यही नै हो।
अब जसरी अहिले राजनीतिक दलका ठुल्ठुला नेताहरू, वैकल्पिक नेताहरू, कलाकारहरू, पत्रकारहरू जसरी नक्खु कारागारतिर सोझिएका छन् नि, यो माहौलले के जनाउँछ जितु सर?
केही पनि जनाउँदैन। यसले एउटा भाइचारा, दाइले मेरो रवि भाइ भन्नुभयो, मैले रवि दाई भन्छु होइन, त्यही एउटा दाजुभाइको सम्बन्ध हो। दाइ आज एउटा चाहिँ उसले उसमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, भेट्न आउने हाम्रो कर्तव्य हो।
प्रतिशोधको विषयमा के छ धारणा?
प्रतिशोध त डेफिनेटली म त प्रतिशोधको रूपमा त लिन्छु, किनभनेदेखि यसरी उहाँले भनेअनुसार यदि प्रतिशोध होइन छँदै छैन भने छैन भन्नु पऱ्यो होइन त, प्रतिशोध होइन भन्नु पऱ्यो नि त सबैले।
हो
अब प्रतिशोध हो भने किन प्रतिशोध हो त भनेर त भन्नु पऱ्यो नि त होइन। त्यस कारणले अलिकति यसमा भेदभाव छ, अलिकति उस जस्तो चाहिँ मलाई लाग्छ।
प्रकाश सर, अब अन्तिम प्रश्न, जसरी हो त्यही भन्न,
यो प्रतिशोधको बारेमा भनिहाल्छु है म। उहाँले दुईवटा कुरा भन्नुभयो, जस्तै सबै नखुतिर सोझिएका छन् भन्नुभयो नि, हामी नखु मात्रै होइनौँ, जहाँ जहाँ उहाँ पुग्नुभएको त्यो सबै ठाउँमा पुगेका छौँ हामी, होइन?
हजुर,
त्यो भाइ दाइ भाइको सम्बन्धले गर्दाखेरि। अर्को कुरा जुन प्रतिशोधको आयो, प्रतिशोधमा चाहिँ के देखियो भने हामी सबैले पनि, मैले पनि भने यो प्रतिशोध साध्नु हुँदैन, प्रतिशोध साधिएको देखियो भने। र अहिलेका जुन जेनजी आन्दोलनपछि नियुक्त भएका मन्त्रीज्यूहरू भनौँ, इभन प्रधानमन्त्रीज्यूले पनि, प्रधानमन्त्री नरहँदाखेरि उहाँले भन्नुभएको छ नि यो प्रतिशोधपूर्ण तरिकाले चाहिँ उहाँलाई राखियो भन्नुभएको छ नि। जब प्रधानमन्त्रीलाई थाहा छ, जब गृहमन्त्रीलाई थाहा छ, जब अन्य मन्त्रीहरूलाई थाहा छ कि यो प्रतिशोधपूर्ण छ, योभन्दा अघिको सरकारले प्रतिशोध साध्यो भन्ने छ भने अहिलेको सरकारले के हेरेर बसेको छ? कि त भनिदिनु पऱ्यो प्रतिशोधपूर्ण हो र कि होइन भने होइन भनिदिनु पऱ्यो। अब यो अहिलेको सरकार चाहिँ मुख दर्शक बनिरहेको छ क्या। त्यस कारणले अहिलेको सरकारलाई अपिल छ के हो त्यही, जस्तै मैले सुनेअनुसार चाहिँ के छ भने उहाँले बिगो बराबर, जबकि उहाँले बारम्बार भनेको छ मैले त गरेकै छैन, दूर दूरको समय मेरो नाता छैन, रिस्ता छैन यो सहकारीसँग, कहिले मैले खाता खोलेको छैन, खाता खोल्नेहरू चाहिँ घुमिरहेछन्, त्यहाँ अपचलन गर्नेहरू चाहिँ घुमिरहेछन्, अब म केही नगर्ने कहीँ नमुछेको मान्छेलाई ल्याएर थुनिरहेको छ, यसकारण प्रतिशोध भनिएको होला। जब मेरो चाहिँ कहीँ प्रकारको सम्बन्ध छैन तथापि ऋणीहरूको त्यत्रो ऋण छ, म ठिक छ पछि मुद्दा छिनोफानो होला, निर्णय होला, आफ्नो ठाउँमा छ, निर्णय भएर गलत साबित गरिदियो भने त आजीवन कारावास गरिदिएर मैले बिगो राखेको पैसा सबै सहकारी पीडितलाई बाँडिदिनु होला भनेकै छ नि उहाँले, होइन? तर त्यो धरी लिन तयार छैन क्या सरकार। भनेपछि यतिको आत्मविश्वास बोकेको मान्छे लैजाऊ पैसा राख, मेरो छिनोफानो गरिदेऊ, मलाई कि त भनिदेऊ त अपराधी होस् भनेर जेलमा सडाइदेऊ, होइन भने निकालिदेऊ। अहिलेको सरकार पनि सक्दैन। भनेपछि के चाहेको क्या? पुरानो सरकारले के चाहेको, यो अहिलेको सरकारले के चाहेको? एउटा मान्छेलाई घुमाएको छ घुमाएको छ घुमाएको छ, होइन? हालाकि रविजीले चाहिँ होइन म एकदम ठिक छु, मैले होमवर्क गरिरहेको छु, मसँग धेरै योजनाहरू बनेका छन् र यहाँ आएर म एकदम शान्त वातावरणमा मैले धेरै होमवर्क गर्न पाएको छु भन्नुभएको छ। तर हामीलाई बाहिर बसेर हेर्नेहरूलाई चाहिँ यो रमिता चाहिँ लागिरहेको छ के गरेको सरकारले। त्यही
एउटा अन्तिम तपाईँलाई धर्म सङ्कटमा पारिदिइहालौँ होइन, रवि कि बालन कि कुलमान?
लो मारो,
यस्तो छ, यो तिनैजना एक हुनुपर्छ, त्यति हो मेरो चाहिँ।
वाउ सही
ठ्याक्कै भन्नु पर्यो
हो। ठ्याक्कै भन्नुपर्दा रवि, बालन, कुलमान यी तिनैजना एक भयो भने यो
होइन, एउटा
होइन,
परम्परागत जुन शक्ति छ नि, होइन
पर्यो
छानिँदैन, अझ म अर्को थप्छु दाइ, अर्को पनि थाप्नुपर्छ।
यस्तो छ हो, हर्क साम्बाग पनि थप्नुपर्छ त्यसमा। त्यस कारणले अहिले हामी बाहिर बसेर चाहिँ जुन मूल्याङ्कन गर्छौँ नि, परम्परावादी दलहरू हाबी भए, एउटै मान्छे 5 चोटि प्रधानमन्त्री भए, यहाँ भए त्यहाँ भए जुन भन्छौँ नि, त्यसमा सबभन्दा ठुलो दोष हाम्रो छ नि त।
हो,
अहिले पनि तपाईँ हर्क बालेन फलानु भनिरहँदाखेरि चाहिँ त्यो मेरो कार्यक्रमको फर्मेट आफ्नो ठाउँमा होला, तर यहाँ जुन जुन स्थानको पृष्ठभूमिलाई राखेर हामी अगाडि बोल्दाखेरि चाहिँ हामीहरू यी सबै शक्तिहरू जसमा सम्भावना देखेका छौँ नि, यहाँले जुन भन्नुभयो रवि, बालेन, हर्क, त्यहाँदेखि आएर गोपी हमाल, जो जो देखिएको छ हो, यी सबै शक्ति एक हुनुपर्छ, यो सबैको एउटै नाम हो बस।
एक हुनुपर्छ।
त्यो मिलाउन भूमिका तपाईँको कस्तो रहन्छ?
त्यो भूमिका मिलाउन राति 12 बजे पनि यदि मेरो आवश्यकता पर्छ भने म तयार छु।
मिलेन भने के हुन्छ ठ्याक्कै भन्नु।
के भन्नु?
ल अघि नै भनिसक्यो। अब।
क्षेत्रहरू बनाए होइन,
बनाए, 21 सिटको लोभले बनाए,
बनायो। अब यसले हामीलाई चाहिँ होइन हाम्रो कुरा यसले सुन्दैन भनेपछि
सिद्ध्याउने भयो। हजुर,
उसैमाथि खेदो खन्न थाले होइन।
खेदो खन्न थाले,
अब त्यो त यो यिनीहरूलाई पनि यी पार्टीहरूलाई त्यसले राम्रो गर्दैन होइन।
गर्दैन।
अब प्रचण्डले हेर्नुहोस् न, अब पहिला यो माओवादी भनेर हामीलाई जनताले पत्याउन बाबुरामले छोडेर हिँड्यो होइन।
हजुर हिँड्यो।
अब हुँदा हुँदा अहिले प्रचण्ड पनि अब उनी माओवादीको नामै सुन्न चाहन्नन्, कारण किनभने यो माओवादीको ट्याग त यस्तो यिनीहरू लाग्यो, उनीहरूले जुन उद्देश्यले सारा मान्छेलाई भड्काएर त्यत्रा मान्छेहरू मारे होइन, अब त्यो काम उनीहरूले पनि केही पनि गरेनन् होइन।
हजुर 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 गरेनन्।
ए सत्तामा गएपछि चाहिँ सबभन्दा बढी सत्तामा गएर बसेर
हजुर
एक किसिमले भन्यो भने यो अहिलेको सरकार बाहेक हरेकमा यिनीहरू मन्त्री परिषदमा थिए होइन।
हजुर हजुर
अब प्रचण्ड प्रधानमन्त्री भए केही पनि त्यहाँ गएर पनि केही गर्न सकेन।
सकेनन्।
अब त्यो नसकेका हुनाले अर्कै कम्युनिस्टको नाममा गयो भने बरु जनताले होइन हामीलाई गर्छन् र हाम्रो मात्रै बोलीमा अब जनताले भरोसा गरेनन्।
हजुर
अब त्यसलाई चाहिँ के छ भने अरू कम्युनिस्टहरूले त्यहाँ गएर बोल्दाखेरि बरु प्रभाव पर्छ भन्ने आङ्कलन प्रचण्डले गरे होइन।
हजुर गरे। हजुर
अब त्यसको चाहिँ प्रभाव मैले के देख्छु भन्दाखेरि त्यसको प्रभाव चाहिँ प्रचण्डलाई पनि राम्रो पर्दैन
पर्दैन।
होइन।
प्रचण्ड नै सकिने भए अब
किनभने उनले चाहिँ पहिला अब यसलाई यो पार्टी फुटाउन होइन दिन्न भनेर जनार्दनलाई होइन, अब अरू जनार्दनलाई नै त्यो बनाएर पार्टी त्यही राखे भए होइन, अब त्यो भेगबाट के बरु आउँथ्यो कि होइन।
लागि परे। हजुर हजुर हजुर
अब त्यो चाहिँ के छ भने त्यो पनि गर्न सकेन। अब त्यो पार्टी नै माओवादी पार्टी भने चाहिँ होइन त्यो चाहिँ के छ भन्दाखेरि असाध्यै बदनाम पार्टी भयो होइन।
हजुर हजुर हजुर
यो अब जिम्मा हामीले लिन पनि सक्दैनौँ होइन।
हजुर
अब जसले चाहिँ मारेका थिए होइन तिनीहरूसँग चाहिँ मिलोमतो गर्दा गर्दै प्रचण्डको त त्यो त धेरै कुरा बिग्रियो।
हजुर बिग्रियो। जस्तै छ नि रविको छ नि, अब रविको भविष्यवाणी हेर्दाखेरि तपाईँले भन्नुभयो रवि जस्तो चाहिँ अझसम्म मैले देखिनँ भन्नुभयो, तपाईँले धेरैको चिना पनि हेर्नुभएको छ, धेरैको पनि हेर्नुभएको छ, आँट भएको र हिम्मत भएको व्यक्ति त रवि थिए, लगेर जेलमा हालिदिए भन्नुभयो। अहिले रवि जेलमा भए पनि उनको चर्चा सबै ठाउँमा छ। हेर्नुहोस् त, बारा जिल्लाको सिमरामा 35 वर्षदेखि एमाले खानेपानीको एउटा त्यो प्यानल नै जितिआइरहेको 35 वर्षदेखि गरेको। अहिले हेर्नु त 35 वर्ष तिनवटा गठबन्धन, काङ्ग्रेस एमाले माओवादीको गठबन्धनलाई पनि फलअप गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रविको पार्टी चाहिँ त्यहाँ अगाडि आइरहेको अवस्था छ।
होइन, यो यस्तो छ तपाईँको अब पब्लिकमा त यसको इमेज होइन रविको एकदम नराम्रो छैन होइन।
हजुर छैन।
अब उसलाई के भने यो अदालतहरू पनि पाँच पाँच ठाउँबाट होइन एउटै अभियोगमा अब किसिम किसिमको र उसले चाहिँ म बाहिर भएर ढडोट दिन्छु भन्दा पनि नछोड्नु, त्यो त यिनीहरूको मनसाय त राम्रो होइन भन्ने कुरा त सबैले बुझे बुझे।
हजुर हजुर जनताले बुझे। प्रतिशोध भनेको त्यो हुन त 41 लाखले त हस्ताक्षरै गरेको रविमाथि प्रतिशोध भयो भनेर होइन, भनेपछि जनताले रविलाई प्रश्न बुझेका छन् भनेपछि होइन त।
रविले किन बुझेका छन् भने होइन, ऊ यो राजनीतिक दलहरूमाथि बरु आइलाग्छ होइन, पब्लिकको सपोर्टमा त ऊ आउँछ।
हजुर हजुर पब्लिकको सपोर्टमा आउँछ, किनभने ऊ जनतासँग पुगेका छन्, बिजेका छन्, राजनीतिमा आउनुभन्दा अगाडि नै जनताको माझ पुगेका व्यक्ति भएको कारणले गर्दाखेरि उसलाई अलिकति जनताको पब्लिसिटी र समर्थन छ।
हो, समर्थन छ होइन।
यो भित्रको पार्टीले जस्तो सुकै प्रतिशोध गरे पनि ऊ माथि आउने सङ्केत तपाईँले देख्नुहुन्छ।
होइन, अब यिनीहरूले त्यो झुक्क्याउने तपाईँको झुक्क्याउनेहरू सबै झुक्क्याइसके होइन।
झुकाइसके।
अब यहाँ चाहिँ नि कम्युनिस्टको नाममा भोट माग्छन् होइन।
हजुर
अब भोट माग्छन् कम्युनिस्ट के अरे जनता नै महागरिब र होइन नाजुक हालतमा छोडेर अब त्यो के छ भने चुनावको बेला त्यो लुट्या पैसा अलिअलि खर्च गरेर मात्रै यिनीहरू आउने हुन् होइन।
हजुर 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 हजुर
अब यहाँ कम्युनिस्टहरूलाई चाहिँ धेरै बदनाम चाहिँ अब यो के छ तपाईँको माओवादीले त गर्व गर्यो, ओलीले पनि गरे होइन।
हजुर हजुर
अब माओवादीका पनि त्यो धेरै नेता बनाउँदाहरूले होइन कुनै त्यो कुरा लिएनन्, प्रचण्डकै उसमा चाहिँ नाचिरहे होइन।
हजुर हजुर
अब ओलीले पनि होइन अब यो के छ भन्दाखेरि चाहिँ ओलीले पनि यो अब कम्युनिस्ट विचार भन्ने विचार चाहिँ महासामन्तको लिएर हिँड्ने त त्यो गरे उनले देख हो।
महासिंह सामन्तको बाटोमा हिँड्ने यिनीहरू
महासामन्त यिनीहरू कहाँ कम्युनिस्ट हुन्थ्यो? कुनै कुनै पनि कम्युनिस्ट होइन
भनेपछि शेरबहादुर देउवा पनि कम्युनिस्ट होइनन्, यो कुनै पनि यिनीहरू कुनै कम्युनिस्ट होइनन्।
होइन होइन।
अब यिनीहरू छोडेर काङ्ग्रेसको चाहिँ अलिक फरक छ होइन।
हजुर
काङ्ग्रेस चाहिँ अलिकता त्यो पुरानो पार्टी भएको हुनाले होइन, त्यो उसले गर्छु भने पनि चुनिएर गएका मान्छेहरूले शेरबहादुरकै त्यस्तो कुरा सुनेर चल्छन् भन्ने छैन।
हजुर हजुर हजुर।
अब ओलीले देखिहाल्नु एक छत्र राज गर्छु, पार्टीको अध्यक्ष नि मै होइन, सबै ठाउँमा मै भन्दा भन्दै अहिले चाहिँ यसरी पछाडि कहाँ पुगे कहाँ
सबै ठाउँमा मै, कुर्सीमै। हजुर। कहाँ पुगे कहाँ, गुन्डुमा तपाईँकै आसपासमा आइपुगेका छन्।
होइन।
हजुर
अब पहिला हामीले कुरा गर्दाखेरि ओली राम्रै मान्छे लाग्थ्यो, यो त के रहेछ भने त्यसको काम हेरेपछि धेरै कुरा थाहा हुँदो रहेछ
हजुर हजुर। फेरि ओली त धेरै राम्रो हो भन्छन् त, हेर्नुहोस् त, we love भन्न थालेछ नि त।
होइन। त्यो भन्ने त उनका त्यो पार्टीभित्रका कार्यकर्ताले भन्छन् होइन।
हजुर।
अब त्यो भन्नु ठुलो कुरा होइन, पब्लिकले भन्नु पऱ्यो नि, जनताले भन्नु हो होइन।
मेन भनेको पब्लिकले भन्नु पर्यो, सारा नेपालीले भन्नु पर्यो, 3 करोड।
पार्टीभित्रको त मैले एउटा के हेरेँ भने, मैले त्यो एकपल्ट गिरिजाले भनेको थिएँ बालुवाटारमै होइन, क्षमता होस् नहोस् होइन, पार्टी सञ्चालन गर्ने मान्छे चाहिँ नि पार्टी अध्यक्ष भयो भने त्यहाँ होइन के छ भन्दा त्यो सबले कुकुर बिरालो जस्तो भए पनि होइन, एउटा त्यहाँ झगडा गर्न जाने कुकुरलाई माने जस्तो होइन यिनीहरूलाई मान्ने रहेछन् होइन।
हजुर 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 हजुर
त्यस कारणले चाहिँ तपाईँ अहिले कुर्सीमा बसेर है म बलियो छु भन्ने चाहिँ त्यो चाहिँ निरर्थक मात्रै हो होइन।
हजुर। भ्रम मात्रै हो, भ्रम मात्रै हो। हजुर।
पब्लिकको त उसलाई सपोर्टै थिएन नि
हेर्नु न, तर जेनजीको आन्दोलनपछि हेर्नु न, जेनजीको आन्दोलनमा 10 दिनसम्म यिनीहरू गुपचुप भए, गायब भए, मोबाइल फोनदेखि लिएर हरेक कुराहरूबाट वञ्चित भए, यिनीहरू डराए।
हो होइन। त्यो बेला यिनीहरू काफी डराएको थिए, लुकेर हिँडेका थिए होइन।
हजुर। अहिले त शिर ठाडो गरेर खरानी टकटक हेर्नु त, जेनजीको त्यत्रो 76 जनाले बलि चढाएका छन्, 76 जनाको आलो रगत अझ बगिरहेको अवस्था छ, तर तिनीहरूलाई गिज्याउने काम गरिरहेका छन्।
अब होइन तिनीहरूलाई गिजाउने काम गरेका छन्।
हेर्नुहोस् त।
तर जेएनजेहरूले एउटा के गर्छन् भने यो अब त्यो पुस्ताका मान्छे देशभरै भएको हुनाले होइन, अब यिनीहरूले चुनावको टाइममा त खेल्छन्,
हजुर हजुर। खेल्छन्, खेद्छन् है यिनीहरूलाई।
ए खेल्छन् खेल्छन्, त्यो किन होइन खेल्छन्, त्यो किन खेल्छन् भने
हुन त अहिले देखिसक्यो, हेर्नुहोस् त, अहिले मात्रै पोखरामै महेश बस्नेतलाई खेदिरहेको छ, अस्ति भर्खर सिमारा बाह्रमा खेदियो होइन, त्यसपछि आएर उता विराटनगरमा खेदियो।
हो होइन, त्यो किन खेल्छन् भने तपाईँको चाहिँ अब फेरि यिनीहरूको वर्चस्व भयो भने त उनीहरूले गरेको काम पनि फेल खायो होइन।
हजुर हजुर हजुर
त्यस कारणले होइन अब ठाउँ ठाउँमा यिनीहरूलाई लखट्ने अनि त्यो जेनजी भए को राम्रो छ त्यसलाई दिने परिस्थिति चाहिँ बन्न सक्छ होइन।
हजुर हजुर हजुर।
तर अब त्यो आए पनि फेरि सरकार त यो संविधान अनुसार मिलिजुली नै बन्नुपर्छ। मैले हेर्दाखेरि यो संविधानै चाहिँ तपाईँको चाहिँ यसले यो संविधान चाहिँ काम गर्नै सक्दैन होइन, बाधक भयो होइन।
मिलिजुली नै बन्नुपर्छ। यो संविधानै बाधक भयो है भाइ। यो संविधान चाहिँ कुन चाहिँ ठिक थियो भाइ यो खास गरी भने?
होइन संविधान त अहिलेसम्म अब मैले त त्यो कृष्णप्रसादको पनि सङ्गत गरे हुनाले योभन्दा राम्रो संविधान अरू बन्नै सक्दैन भन्थ्यो 47को होइन, त्यो सन्तुलित थियो क्या।
हजुर। 2047को। हजुर हजुर। त्यसलाई बरु अलिकति परिमार्जन गरेर 47कै गरे भए हुन्थ्यो।
त्यसमा केही संशोधन गरेर गरे भए एकदम राम्रो हुन्थ्यो होइन।
हजुर।
अब त्यो काम फेरि चाहिँ गर्यो भने त्यो संविधान सिद्ध्याउने काम पनि त्यो बेला गिरिजाले गर, गिरिजाले हेरो अब यो ज्ञानेन्द्रले हामीलाई अब यी लाउडा काण्ड के के काण्ड साथ छन् होइन, यसले जेलमा हाल्छ, योभन्दा त बरु यी जङ्गल बस्ने ल्याएर होइन हामीलाई चाहिँ साथ हुन्छ होइन, राजै फाल्न सके चाहिँ यसले काम गर्छ भनेर राजा फाल्नेमा यिनीहरू गए।
गिरिजाले नै गरे। हजुर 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 हजुर। गए
यिनीहरूको आन्दोलन पहिला कुनै राजा फाल्नेमा थिएन।
थिएन।
जब त्यो माओवादीलाई चाहिँ त्यो एमाले भन्दा नि अगाडि राख्ने गरेर संशोधन गर्यो, त्यो संशोधन गरेपछि अनि चाहिँ यो माओवादीको फुर्ती त्यहाँबाट बढ्या हो होइन।
हजुर हजुर हजुर
अब त्यो बेला त्यहाँ सिट लिएर आउनु सक्छ, अब हुने नहुने जम्मै काम गरे। अब त्यसमा मलाई के लाग्छ, मैले राजा ज्ञानराजसँग पनि यो कुरा गरे हो होइन।
हजुर
सरकार बरु कसैलाई प्रधानमन्त्री अहिले तत्काल दिइहाल्नु यो मन्त्रीपरिषद अध्यक्ष छोडेर होइन, नत्र यिनीहरूलाई संसद चाहिँ खडा गरिदिने हो भने यिनीहरूलाई सिद्ध्याउन धेरै सजिलो हुन्छ होइन।
हजुर हजुर
हात खुट्टा चाहिँ सबैतिर साङ्लाले बाँधेर सरकारलाई चाहिँ ठिङ्ग्रा कस्छन् होइन।
हजुर।
मैले कुनै हालतमा पनि त्यो चाहिँ दिनुहुन्न भनेको थिएँ, भनेको थिएँ होइन।
भन्नुभएको थियो तपाईँले। हजुर।
ज्ञानेन्द्र पनि त्यसमा सहमत थिए होइन।
थिए। हजुर।
अब।